हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई एसपीके सर वाइटी च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म इमिस अपडेट 2083 अथवा हामीले अहिले 2083 सालमा चाहिँ इमिसमा के के कुराहरू अपडेट गर्नुपर्छ र कसरी कसरी अपडेट गर्न सकिन्छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। यस भिडियोभित्र चाहिँ हामीले स्टुडेन्ट अपडेट कसरी गर्ने, त्यस्तै स्कुल प्रोफाइलहरू अपडेट कसरी गर्ने, टिचर प्रोफाइलहरू कसरी अपडेट गर्ने, अनि विद्यार्थी पास हुनुपर्ने चाहिँ फेल भयो, फेल हुनुपर्ने विद्यार्थी चाहिँ पास गराएर हामीले कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यस्तो भयो भने फेरि विद्यार्थीलाई चाहिँ रि अन्डु गरेर अथवा त्यसलाई चाहिँ रि गरेर कसरी सच्याउन सकिन्छ, त्यसपछि स्टुडेन्ट ट्रान्सफर गर्ने, स्टुडेन्ट एक्सेप्ट गर्नेदेखि लगायतका सम्पूर्ण कुराहरू जुन हामीले 2083 सालमा चाहिँ इमिसमा गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ आजको यस भिडियोमा म जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई यस भिडियोको बारेमा अथवा कुनै कुराहरू चाहिँ जान्न मन लागेको छ अथवा कुनै कुरामा अप्ठ्यारो परेको छ भने कमेन्ट बक्समा राखेर पनि तपाईहरुले चाहिँ त्यसको सोल्युसन चाहिँ पाउन सक्नुहुनेछ अथवा ती कुराहरू चाहिँ सोध्न सक्नुहुनेछ। जसको लागि अब विद्यालयको चाहिँ इमिसलाई चाहिँ खोल्नु होला, जसको लागि चाहिँ emis.cehrd.gov.np गरेर चाहिँ यसलाई चाहिँ ओके गर्नु होला। यो गरिसकेपछि चाहिँ ठ्याक्कै इमिसको चाहिँ ड्यासबोर्ड चाहिँ खोल्ने गर्दछ। यो किसिमको हुनु पर्यो। कहिलेकाहीँ चाहिँ अब हामीले डाइरेक्ट यसरी इमिस गर्छौँ अथवा यसरी इमिस मात्रै गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ यस्तो गरेर यो अर्को अर्को किसिमको चाहिँ इमिसको चाहिँ यो पुरानो वेबसाइटहरू पनि यसरी कता कताबाट खुल्न सक्छ। त्यस्तो भयो भने पनि तपाईँले सजिलोको लागि चाहिँ CEHRD भनेर यहाँनिर यो CHRD को चाहिँ वेबसाइटमा जानुहोला अथवा शिक्षा तथा मानव स्रोत विकासको चाहिँ वेबसाइटमा जानुहोला। त्यसपछि थोरै तलतिर गएर चाहिँ तपाईँले इमिस भन्ने देख्नुहुन्छ, यो इमिसमा क्लिक गर्नुहोला। त्यसपछि ठ्याक्क हामी चाहिँ यो हाम्रो अहिले चलाउनु पर्ने इमिसको चाहिँ ड्यासबोर्डमा चाहिँ पुग्ने गर्दछौँ यहाँनिर। अब यसको होम पेजमा गइसकेपछि तपाईँले यसलाई चाहिँ लगइन गर्नुहोला। गइसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो विद्यालयको चाहिँ इमिस चाहिँ खुल्ने गर्दछ। र सबैभन्दा सुरुमा तपाईँहरूले अब यहाँनिर अस्ति म्यानेज इक्जाममा गएर तपाईँहरूले मार्क इन्ट्री गर्नु नै भयो होला। मार्क इन्ट्रीमा गएर यहाँ सबै कक्षाको चाहिँ 1 देखि 12 सम्मको यहाँ गर्नुपर्ने छ। 5 को लागि छुट्टै यहाँ गएर गर्ने हो, 8 को लागि छुट्टै यहाँ गएर गर्ने हो। त्यस पछाडि यहाँ एटेन्डेन्स भनेको हुन्छ, स्टुडेन्ट रेकर्डमा गएर यो एटेन्डेन्समा क्लिक गरेर यदि तपाईँले एटेन्डेन्स हाल्नु भएछ भने, छैन भने पनि हाल्नु होला। जस्तै यहाँनिर 82 साल अनि यो मन्थमा चाहिँ एकैचोटि चैत छान्नु होला। त्यस पछाडि अब कक्षा मानिलिउँ 8 कक्षा छानेर यहाँनिर लोड गर्नुभयो भने तपाईँले 8 कक्षाको विद्यार्थीहरू देखिन्छ। यसरी वैशाख जेठ गर्दै गर्दै सम्पूर्ण यहाँ भएन भने यहाँ एडिटमा क्लिक गर्ने अनि एडिटमा गरेपछि तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ सबैको यो यसरी राख्ने। र यो पास हुने विद्यार्थीको कम्तीमा पनि के हुनु पर्यो भन्दाखेरि 153 भन्दा यसरी कसैको चाहिँ अब कम छ तर यो विद्यार्थी पास भएको छ भने चाहिँ अब कुनै ठाउँमा चाहिँ तपाईँले एटेन्डेन्स चाहिँ बढाएर चाहिँ 153 भन्दा माथि 154 चाहिँ पुग्नुपर्ने हुन्छ टोटलमा। यसरी यो पुगेन भने चाहिँ हामीले के हुन्छ त त्यो पास गर्न मिल्दैन अथवा रिपिटेड गर्नु छ भने फेल भएको विद्यार्थी छ भने थोरै एटेन्डेन्स हुँदा पनि केही फरक पर्दैन। तर यदि तपाईँहरूको विद्यार्थी चाहिँ पास भएकै हो भने सम्पूर्ण विद्यार्थीको चाहिँ यहाँनिर के गर्नु होला भन्दाखेरि 154 जति चाहिँ तपाईँले एटेन्डेन्स चाहिँ पुर्याउनु होला। यति गरिसकेपछि अब तपाईँले डाइरेक्ट एकैचोटि चाहिँ अब हामीले यहाँनिर यो स्टुडेन्टमा गएर अब अपडेट गर्ने हो नि त। यहाँ अपडेट भन्ने अस्ति अप्सन खोलेको थिएन, यो अहिले अपडेट भन्ने अप्सन छ। अब यहाँ गएर तपाईँले डाइरेक्ट म चाहिँ जस्तै 7 कक्षामा यहाँ लोड गर्छु। अब यो लोड गऱ्यो भने यहाँ योभन्दा अगाडि चाहिँ प्लिज इन्टर स्कलरसिप डिटेलहरू यी सबै कुराहरू भर्नु अनि मात्रै चाहिँ यहाँनिर के हुन्छ त विद्यार्थीलाई पास फेल गर्न सकिन्छ, अपडेट गर्न सकिन्छ भन्ने कुरा हुन्छ। र यो गर्नुभन्दा अगाडि अब स्कलरसिप गर्नुभन्दा अगाडि सबैभन्दा सुरुमा गर्नुपर्ने मुख्य काम भनेको चाहिँ स्कुल प्रोफाइलमा जाने हो। स्कुल प्रोफाइलमा गएर यहाँ म सहमत छु भन्ने हुन्छ। त्यस पछाडि तपाईँहरूले यहाँ सबै अब यहाँ केही केही कुराहरू भरेको हुन्छ। अब यो भरेको छैन भने यसमा तपाईँले यहाँ गएर चाहिँ सबै कुरा भर्दै जानुहोला अनि त्यस पछाडि यहाँ तल गएर चाहिँ सेभ गर्नुहोला। यसमा अब तपाईँको शिक्षक जस्तै पूर्व प्राथमिकमा कति, आधारभूतमा कतिवटा स्वीकृत दरबन्दी हो, कति के हो होइन, सबै कुराहरू यहाँनिर ठ्याक्क प्रोफाइल यो सबै भर्ने। त्यस पछाडि अब यहाँ कस्तो किसिमको अब सुनवाईहरू यहाँ के के छ यी सबै कुराहरू हो होइन भनेर यसलाई चाहिँ ठ्याक्क यसरी सेभ गर्नु होला। यो सेभ हुन्छ। अब यति सेभ गरिसकेपछि तपाईँ फेरि यो इसिडी इन्फर्मेसनमा जानुहुन्छ। इसिडी इन्फर्मेसनमा गएर यहाँ मैले भरिसकेको छु। यो सुरुचोटि तपाईँले खोलेर अपडेट गर्न खोज्नुभयो भने सबै खाली हुन्छ यहाँनिर। तपाईँहरूको चाहिँ अब जस्तै इसिडी इन्फर्मेसन कहिले चाहिँ यहाँनिर तपाईँहरूको एप्रुभ भएको, कहिलेदेखि सञ्चालन भएको त्यो कुरा हाल्ने, त्यहाँबाट कसले चाहिँ यहाँ इसिडी फेसिलिटेटर को हुनुहुन्छ उहाँको नाम हाल्ने, उहाँको क्वालिफिकेसन कति हो, अनि उहाँले चाहिँ ट्रेनिङ अब 90 आवर्सको ट्रेनिङ लिनुभएको छ छैनदेखि लिएर चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ एसिस चाहिँ रूपमा चाहिँ पानीहरू चाहिँ सजिलैसँग एसिस छ छैन, टोयलेटहरूको कस्तो एसिस छ सबै कुराहरू, अनि यहाँ रुमहरू कति छ होइन, यो चाहिँ तपाईँहरूको चाहिँ तोकिएका शैक्षिक सामग्रीको प्रकार सङ्ख्याहरू कति छन्, यी कुराहरूलाई राखेर सबै कुराहरू राख्ने, सेभ गर्ने। तपाईँहरूको अब जति छ त्यतिलाई ओके गर्ने। यहाँ माथि यसरी सेभ भएको देखाउँछ। त्यस पछाडि म्यानेजमेन्ट एन्ड अदर्समा जानु होला। त्यस पछाडि तपाईँहरूले अब तपाईँहरूको एसआइपी कहिले बनेको एस भन्ने, यहाँनिर एसआइपीको डेट हाल्ने, यो कम्पलसरी हाल्नुपर्छ है, नत्र भएर चाहिँ क्लासहरूमा चाहिँ त्यो स्टुडेन्ट पनि अपडेट गर्न मान्दैन, हरेक कुरामा चाहिँ अप्ठ्यारो हुने गर्दछ। त्यसैले सोसियल अडिट कहिले भएको, फाइनेन्सियल अडिट कहिले भएको, अब यी लाइब्रेरीहरूदेखि लिएर यी सबै कुराहरू तपाईँले एक एकजना पढ्दै पढ्दै यी सबै कुराहरू तपाईँले कुनै चाहिँ अब यहाँ अङ्ग्रेजीको कुरा बुझ्नु भएन भने त्यसलाई चाहिँ अब गुगलमा यसो हालेर ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। त्यस्तो नबुझिएको खण्डमा अहिले च्याट जिपिटीमा हान्नु भने सर त्यसलाई नेपालीमा देखाउनुहोस् भन्दा पनि देखाइहाल्छ। यो तरिकाले अब इन्टरनेटमा यस छ भने अब तपाईँहरूको जस्तै यो फाइबर केबलको छ कि अथवा कुन किसिमको फोजीहरू चलाउनुहुन्छ कि कुन तरिकाको छ, यी सबै कुरा यसरी छान्दै छान्दै एक एक कुरा पढ्दै सबै कुराहरू चाहिँ, अनि त्यस पछाडि कम्प्युटरहरू कति छन् होइन, तपाईँहरूको primary health care facility distance in minute कति मिनट जति लाग्छ भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू, त्यसरी टोयलेटको स्ट्याटस के के छ, यो नम्बर अफ टोयलेट जम्मा कति छन्, बोयको लागि युज हुने, गर्ल्सको लागि युज हुने, अब युनिरियलको लागि होइन, पिसाब मात्रै फेर्नको लागि प्रयोग हुने किसिमकादेखि लिएर सबै कुराहरू। अनि तपाईँहरूको अब जस्तै विद्यालयको चाहिँ कति रोपनी जति छ, लगभग कति रोपनी छ त्यति कुराहरू हाल्नु होला, बिल्डिङ कति छ यी कुराहरू हाल्ने, अब स्कुल ओपनिङ डेहरू कति हो यो मिलाएर हाल्नु होला। यस पछाडि अब तपाईँहरूको जस्तै फर्स्ट टर्मिनलहरू कहिले चाहिँ तपाईँले तलब पाउनुहुन्छ, असोजमा पाउनुहुन्छ होला, अर्को पुसमा पाउनुहुन्छ, त्रैमासिक रूपमा पाउनुहुन्छ भने मन्थली पाउनुहुन्छ भने त्यही अनुसारको राखेर यी सबै कुराहरू चाहिँ। अनि तल चाहिँ मिड डे मिल डिटेल्स भनेको छ, दिवा खाजाहरू चाहिँ कसरी चाहिँ स्थानीय स्तरमा उत्पादन भएको यो सबै यहाँ खाली हुन्छ, मैले भरेको कारणले देखाएको छ। अनि लोकल लेभल मेनु हो कि त्यस पछाडि अब कसले प्यारेन्ट्सले दिने हो कि क्यान्टिनबाट दिने हो, यी सबै कुराहरू चाहिँ मिलाएर चाहिँ यहाँनिर हालेर चाहिँ ठ्याक्क यसरी सेभ गर्नु होला। सबै कुरा गरेपछि यो सेभ हुन्छ। यो गरेपछि अब टेक्स्ट बुक्समा जाने। टेक्स्ट बुक्समा तपाईँले क्लास 1 क्लास 2 यसरी गर्दै जाने। क्लास 1 फेरि यहाँनिर यसमा क्लिक गर्नु भने अनि अर्को क्लास 2 को लागि कतिवटा रुम छ नि, सबै कुराहरू रुमहरू भएको कुरा चाहिँ यहाँनिर हाल्नु होला। त्यस पछाडि टेक्स्ट बुकहरू कति कतिवटा छन्, लगभग तपाईँहरूको लागि कति युज हुन्छ, फर स्कुल पर्पजको लागि कति हुन्छ, अनि त्यस पछाडि text book detail for teaching प्र्याक्टिसको लागि तपाईँको कतिवटा चाहिँ टेक्स्ट बुकहरू चाहिँ युज भएको हुन्छ, कक्षा 1मा कति छ, विद्यार्थी अनुसार कति छ, त्यही अनुसारको मिलाएर चाहिँ यहाँनिर राख्नु होला। तपाईँको विद्यालय जतिसम्म सञ्चालन भएको छ त्यतिसम्मको चाहिँ यहाँनिर कक्षा चाहिँ खोल्ने गर्दछ। त्यस पछाडि यस गर्ने, यस यता पछाडिपट्टि भनेको तपाईँहरूको अब मदर टङ प्र्याक्टिस चाहिँ छ छैन, मातृभाषाद्वारा शिक्षण हुने कुराहरू छ छैन, अनि लोकल करिकुलम छ भने यस हाल्ने हो, छैन भने चाहिँ तपाईँहरूको यहाँनिर के गर्ने त नो हाल्ने। यहाँनिर जस्तै अब हाम्रो 1 2 यसमा छ भने यो यसरी मिस्टेक भएको छ भने पनि तपाईँले सच्याएर चाहिँ हाल्न सक्नुहुन्छ। यसरी चाहिँ मिलाएर चाहिँ यहाँनिर राख्नु होला। त्यसपछि बुक कर्नरहरू पनि अब छ छैन, तपाईँहरूको बुक कर्नरहरू कति कक्षासम्म, 2-3 कक्षा कति छ, यी कुराहरूलाई मिलाएर ट्याक्क सेभ गर्नु होला। यसरी गरिसकेपछि अब त्यस पछाडि यो जियोग्राफिकल भनेको छ तपाईँहरूको ल्याटिच्युड र लङ्गिच्युड कति कति हो, यो तपाईँले गुगलमा हेरेर पनि राख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ भनेकै छ यसो यसो गरेर गर्नु होला भने चाहिँ अनि सेभ हुन्छ। यति कुरा पहिला स्कुल प्रोफाइलको कुरा गर्ने। अब स्कुल प्रोफाइल भरिसकेपछि तपाईँहरू स्टुडेन्ट रेकर्डमै आउनु होला। अब यसपछि दोस्रो काम भनेको चाहिँ हामीले अझै यो स्टुडेन्ट अपडेट गर्नुभन्दा अगाडि पहिला हाजिरी पनि हालिसक्नु पऱ्यो, मार्क्सहरू सबैको इन्ट्री गरिसक्नु पऱ्यो। त्यस पछाडि स्कलरसिपमा जाने हो। स्कलरसिपमा जाने, अब यहाँ सबै जस्तै 82को लागि यो छान्ने हो, अहिले हाम्रो 83मा परेन अहिले सुरुको काम गर्दा। अब जस्तै यहाँ कक्षा वाइज जस्तै कक्षा 1मा गएर गर्दाखेरि अब यहाँ कतिजना स्टुडेन्ट पहिलाको आउँछ। जस्तै अब यहाँ मानिलिउँ मैले कक्षा 7मा गएर चाहिँ यहाँनिर गरेँ। अब यिनीहरू विद्यार्थीहरू कुन टाइप्सको हुन् भन्दा यहाँ एडिटमा जानु होला। त्यस पछाडि एडिटमा गइसकेपछि अब यो विद्यार्थी चाहिँ यहाँनिर कस्तो आवासीय हो कि गैर आवासीय हो भन्ने कुराहरू हुन्छ। आवासीय विद्यार्थी भन्नाले विद्यार्थीले छुट्टै किसिमले जस्तै चेपाङ समुदायहरू के के गरेर चाहिँ छुट्टै तरिकाले त्यो केही विद्यालय सीमित ठाउँमा चाहिँ यो आवासीय विद्यार्थीहरू रहेका छन्। हाम्रो नर्मल विद्यालयतिर भनेको सबै गैर आवासीय विद्यार्थीहरू हुन्। अब कुनै कुनै ठाउँमा आवासीय छ भने त्यो विद्यालयलाई आफूलाई थाहा हुन्छ, त्यही अनुसारको विद्यालयले चाहिँ आवासीय छान्ने हो। नत्र नर्मल्ली रूपमा हामीले धेरै भनेको विद्यार्थी गैर आवासीय, अब गैर आवासीय यो छान्ने। अब यो स्कलर टाइपमा चाहिँ अब यसले पाउँछ भन्ने यो कुरा छान्दै जाने हो। अब यो उसले चाहिँ यो मानिलिउँ स्कलरसिपै पाउँदैन भने तपाईँले डाइरेक्ट नो स्कलरसिपमा राखिदिन सक्नुहुन्छ। अब यो गर्ल्स चाहिँ हो भने चाहिँ अब जस्तो के हुन्छ त गैर आवासीय छान्ने। अब यो उसले पनि के पाउने हो त? अब पहिला त के थियो भन्दाखेरि कक्षा 8सम्मलाई चाहिँ सबै केटीहरूलाई पनि छात्रवृत्ति दिएको थियो, अहिले 5 सम्म मात्रै दिन्छ। त्यो कारणले गर्दाखेरि उहाँले अब यो 7 कक्षाको माथि केटीहरूले पाउँदैनन् भन्ने चाहिँ यसमा नो स्कलरसिप। अब जस्तै यो विद्यार्थी चाहिँ गएर आवश्यक हो। अब हाम्रो के पाए टाइप्सले चाहिँ यहाँनिर राख्नु होला, अरू नपाउनेलाई भन्ने चाहिँ यसरी नो स्कलरसिप नो स्कलरसिप राखिदिने हो। सबै कुराहरूलाई यसरी स्कलरसिप नपाउने हुन् भने नो स्कलरसिप राख्ने र पाउँछ भने कुन टाइप्सको पाउने हो त्यसरी राखेर सबै यसरी सेलेक्सन गर्नु होला। अब मैले एउटा कक्षाको गरेर देखाएँ यहाँनिर, तपाईँहरूले सबै कक्षाहरूको छानेर 1 देखि तपाईँहरूको विद्यालय कतिसम्म छ ती सबै विद्यार्थीको चाहिँ यो टाइप्सले चाहिँ के गर्ने भन्दाखेरि अब गएर आवश्यक अब यो के हो त छात्रा 1-5 को छात्रा हो, उसले चाहिँ स्कलरसिप पाउने हो, यसरी राख्ने। यो टाइप्सले चाहिँ सबै विद्यार्थीहरूको चाहिँ राख्नु होला। सबै विद्यार्थीहरूको चाहिँ यसरी के गर्ने स्कलरसिप हालिसक्ने हो। अब तपाईँले के जाने भन्दाखेरि अपडेटमा जानु होला। अब अपडेटमा गइसकेपछि जस्तै कक्षा 7मा म गएँ। अब कक्षा 7मा गइसकेपछि तपाईँहरूको विद्यार्थी यिनीहरू सबै पास हुन् भने यहाँनिर के छ भन्दाखेरि यो एटेन्डेन्सहरू पनि 153 भन्दा चाहिँ माथि पुग्नुपर्छ। जस्तै मैले अर्को कुनै कक्षामा नपुगेको विद्यार्थीको छ भने यसरी यहाँ हेर्नु त, यसरी गरेपछि एटेन्डेन्स यति छ भनेपछि एटेन्डेन्स 0, यो ठिक छ। रिपिटेड छ भने त यहाँ एटेन्डेन्स यति राख्दा पनि केही फरक परेन। रिपिटेड छ भने यो पनि रिपिटेड गरेको छ भने यहाँ रिपिटेड राखेर ओके गर्न सक्नुहुन्छ। तर यदि ऊ पास एन्ड ट्रान्सफर भएको अथवा पास भएर अर्को कक्षामा चढेको हो भने चाहिँ अलरेडी रूपमा उसको 153 भन्दा माथि 154 पुगेकै हुनुपर्छ हाजिरी। त्यो भएन भने विद्यार्थी कमै आएको छ भने नि यदि विद्यार्थी त्यो पास हुने हो भने चाहिँ तपाईँहरूले मिलाएर चाहिँ के गर्नु होला भन्दाखेरि एटेन्डेन्स चाहिँ अलिकति बढी राखिदिनु होला। अब यसरी गर्ने, जस्तै मैले कक्षा 7मा गएर लोड गरेँ। अब हाम्रो विद्यार्थीहरू चाहिँ के छन् भन्दाखेरि यो कक्षामा सबै कुराहरू चाहिँ यहाँनिर सबैजना पास भएका छन् भने यसरी पासमा टिक लाउने। अब यो विद्यार्थी चाहिँ 7 कक्षामाबाट पास भएर 8मा गयो, तर यो विद्यालय पढेन, अर्को विद्यालय जाने भयो भने पास एन्ड ट्रान्सफर गरिदिनुपर्छ, यसमा टिक लाएर ओके गरिदिने हो। त्यस पछाडि अब डबल प्रमोटेड भनेको यहाँनिर अब हाम्रो कहिलेकाहीँ यहाँ चाहिँ अब हाम्रो विद्यालय 8सम्म मात्रै छ, त्यो कारणले गर्दाखेरि यो यहाँ डबल प्रमोटेड अन भएन। अब जस्तै 6 कक्षाको हेरौँ, हामीको लागि 6को हेऱ्यौँ भने चाहिँ यहाँनिर के हुन्छ, यो डबल प्रमोटेड, अब यो उसको हाजिरी पुगेको छैन भन्ने कुरा हो। हाजिरी त हामीले मिलाउनै पर्छ। यदि पास भएको विद्यार्थी रिपिटेड छ भने ठिक छ, ओके गर्ने। त्यस पछाडि अब यो डबल प्रमोटेड यो 6को विद्यार्थी चाहिँ कहिलेकाहीँ हाम्रो डबल अब ऊ अलिकति बढी जान्ने छ, उमेर बढी भएको छ, कहिलेकाहीँ चाहिँ त्यो तरिकाले चाहिँ अर्को कक्षा जम्प गर्नुपर्ने अवस्था नै हुनसक्छ। त्यस्तो भयो भने कुनै विद्यार्थी छ भने त्यसलाई डबल प्रमोटेडमा राख्ने। यो विद्यार्थी यहाँ पढेन, पास भयो, यो विद्यालयमा पढेन, अर्को विद्यालय गयो, पास एन्ड ट्रान्सफर गर्ने। विद्यार्थी फेल भयो, त्यही कक्षा पढ्छ, रिपिटेड गर्ने। विद्यार्थी फेल भयो तर पनि यो विद्यालय पढ्न जाएन, अर्को विद्यालय गयो। जस्तै 6 कक्षामा एउटा विद्यार्थी थियो, यो विद्यालय 6मा फेल भयो, अब यो विद्यालयमा पढ्दिनँ, म फेल भएँ, म अर्कैमा गएर पढ्छु नि त भन्न पाएँ नि त। त्यो भयो भने रिपिट एन्ड ट्रान्सफर गरिदिने, यहाँनिर टिक लाएर चाहिँ ओके गरिदिने। यो गरिसकेपछि के हुन्छ त, उसलाई ट्रान्सफर गरिदिँदा नि ऊ 6 कक्षामै चाहिँ अर्को विद्यालयमा जाने गर्दछ। त्यस पछाडि यो विद्यार्थी यहाँनिर पढ्न छोड्यो अथवा यो चाहिँ गयो, यहाँनिर छैन भने यो विद्यार्थीलाई चाहिँ ड्रप आउट गरिदिने, ऊ आउनै छोड्यो होइन, विद्यालय नै यो विद्यालय नै आउन छोड्यो, अरू कहीँ पनि गएको छैन भन्ने जानकारी भयो। अब कोही कोही त पढ्न छोडेका नै हुन्छ नि त, बिचैमा पढेर कता केही गएका हुन सक्छन्, कोही विद्यार्थीको मृत्यु भएको हुनसक्छ होइन। त्यस्तो अवस्था छ भने चाहिँ त्यसलाई चाहिँ ड्रप आउटमा चाहिँ टिक लाएर चाहिँ सेभ गरिदिनु होला। यो टाइप्सले चाहिँ के गर्ने त सबै कुरा यो ख्याल गरेर गर्नु होला। अब यस्तो गर्दाखेरि कहिलेकाहीँ मिस्टेक भइगयो भने पनि हामीले सच्याउन त मिल्छ, तर भरे यो विद्यार्थीको चाहिँ आइडी नम्बरहरू हेरेर गर्नुपर्छ, अलिकति अप्ठ्यारो झन्झट काम हुन्छ। त्यो कारणले तपाईँले एकैचोटि चाहिँ विद्यार्थीहरू के भएको छ सबै कुराहरू चाहिँ चेक जाँच गरेर चाहिँ त्यो अनुसार चाहिँ मिलाउनु होला। जस्तै मैले यो कक्षा 7मै गएँ, अब यो 7मा गएर चाहिँ यो 7को सबै विद्यार्थीहरू चाहिँ के छन् भन्दाखेरि पास भएका छन्। यो विद्यार्थी सबै पास भएका छन् भनेर मैले चाहिँ यहाँनिर सेभ गरिदिएँ। अब यो सेभ गरेपछि स्टुडेन्ट सक्सेसफुल्ली अपग्रेड भयो। अब चाहिँ यिनीहरूलाई चाहिँ यो विद्यार्थी यहाँ स्टुडेन्ट इन्फर्मेसनमा गएर यो 83, अब 7बाट पास भएर त कतिमा गयो भन्दा 8मा गयो नि त। 83 सालको चाहिँ 8 कक्षामा मैले लोड गरेर हेरेँ भने अहिलेको 7 कक्षाको विद्यार्थी सबै पास भएर चाहिँ 8मा चाहिँ देखिने गर्दछन्। यसरी अपडेट भयो। तर अब मानिलिउँ मैले चाहिँ के गर्ने भन्दाखेरि एउटा कुनै सपोज यो विद्यार्थी चाहिँ के गर्नुपर्ने थियो भन्दाखेरि फेल हुने थियो यो विद्यार्थी, तर अब मैले चाहिँ मिस्टेक गरेर के गरेँ भन्दाखेरि पास बनाएँ, तर यो विद्यार्थी त फेल भयो अथवा रिपिट भयो भने त अब तपाईँहरूले यहाँनिर फेरि त के गर्न सक्नुहुन्न भने अब जस्तै यहाँनिर 82मा गएर चाहिँ तपाईँले यहाँनिर 7 कक्षाको खोज्नुभयो भने त यो विद्यार्थीहरू कुनै भेटिँदैन। अघि हामीले यहाँनिर रहेको यो यहाँ विद्यार्थीहरू चाहिँ यहाँ भेटिन्छन्, तर अब तपाईँले यहाँ अपडेट गर्न खोज्नु भने अपडेटमा गएर चाहिँ भेटिँदैन। जस्तै यहाँ गएर चाहिँ तपाईँले 7 कक्षामा गएर यहाँ लोड गर्नुभयो भने त यहाँनिर नो स्टुडेन्ट लिस्ट भन्छ नि त, सबै यहाँको त 7को त 8मा गइसक्यो। अब यस्तो अवस्था चाहिँ भयो भने चाहिँ अब के गर्ने भन्ने हुन्छ। यस्तो अवस्था भयो भने चाहिँ यहाँतिर यो रिभाइभ स्टुडेन्ट भनेको चाहिँ तपाईँले अब ड्रप आउट गर्नुभएको विद्यार्थी पछि छ भने खोजेर हेर्न सकिन्छ। अब अन्डो अपग्रेडमा जाने हो। त्यस पछाडि यो स्टुडेन्ट रजिस्ट्रेसन नम्बर भनेको छ, यो अहिलेको नम्बर मैले कपी गरेको थिएँ, यहाँनिर गएर चाहिँ यहाँ लोड गर्नु होला। अब यो विद्यार्थी चाहिँ अब मणिराज भन्ने विद्यार्थी यसरी आउँछ। अब यसमा चाहिँ यो अन्डो अपग्रेड गरिदिएपछि फेरि चाहिँ ऊ के हुन्छ त भन्दाखेरि त्यही कक्षामा चाहिँ पस्ने गर्छ। यसरी कसरी भन्दाखेरि स्टुडेन्ट इन्फर्मेसनमा जाने, 83को अब के गर्ने त मैले 8 कक्षामा गएर खोज्नु पऱ्यो नि त अहिलेको सबै पास गरिसकेपछि त। अब यो विद्यार्थी चाहिँ के थियो भन्दाखेरि मानिलिउँ अर्को विद्यार्थी खोजौँ न, यो विद्यार्थी चाहिँ फेल भएको थियो, तर मैले चाहिँ मिस्टेकले चाहिँ यो विद्यार्थी पास गराएँ भने त अब त्यहाँ गएर मिल्दैन। फेरि यसलाई चाहिँ के गर्नु होला, यो स्टुडेन्ट आइडी छ नि यो सम्झिँदा टिप्दा पनि भयो अथवा यत्तिकै सेलेक्सन गर्नु होला, कन्ट्रोल सी गर्नु, यो यहीँबाट कपी हुन्छ। त्यस पछाडि यहाँ तल स्टुडेन्ट इन्फर्मेसन छ, त्यस पछाडि यहाँनिर अन्डो अपग्रेडमा जानु होला। त्यस पछाडि यहाँ स्टुडेन्ट रजिस्ट्रेसन नम्बर भनेको छ नि, यहाँ क्लिक गरेर कन्ट्रोल भी गर्नु होला। यो विद्यार्थीको सिम्बल नम्बर चाहिँ यहाँनिर रजिस्ट्रेसन नम्बर यहाँ राखेर लोड गर्नु होला। यो लोड गरेपछि त्यो विद्यार्थी देखाउँछ, यो विद्यार्थी चाहिँ अब यति सालदेखि यहाँ पढ्दै आएको भन्ने कुरा यो पहिलेदेखि यो स्टेपहरू 1 2 3 4 हुँदै यो विद्यार्थी एकै कक्षादेखि बाल कक्षादेखि नै पढेको रहेछ, 75देखि भन्ने कुरा देखाउँछ, यहाँ कहिलेदेखि पढेको भन्ने कुराहरू पनि। त्यसपछि सबै पास पास हुँदै गएको रहेछ। अब यहाँ अन्डो अपडेटमा यहाँ क्लिक गरिदिनु भयो भने यो विद्यार्थी फेरि के हुन्छ त 82 सालको चाहिँ 7 कक्षामै आएर बस्छ। अनि त्यस पछाडि तपाईँले फेरि त्यसलाई चाहिँ के गर्नु सक्नुहुन्छ, पास गर्ने हो कि रिपिट गर्ने हो कि त्यो अनुसारको चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पास एन्ड ट्रान्सफर गर्ने हो कि त्यो अनुसारको फेरि चाहिँ काम गर्न सक्नुहुन्छ। मैले यहाँ गरिरहेन, यो विद्यार्थी पासै भएको मैले उदाहरणको लागि मात्रै यहाँनिर देखाउन खोजेको हो। स्टुडेन्टको काम भनेको यति हो। यति गरिसकेपछि तपाईँहरूको सबै विद्यार्थीहरू चाहिँ अर्को कक्षामा जाने गर्दछन्। यो चाहिँ एक एकजना गरेर गर्नु पऱ्यो। स्कलरसिप अब धेरै विद्यार्थी हुने ठाउँमा त धेरै टाइम लाग्ने हुन्छ होइन। अब यसरी सबै कुराहरू चाहिँ यहाँ गर्नु होला। त्यस पछाडि अब तपाईँले टिचर स्टाफमा पनि जाने, यहाँ टिचरमा जाने होइन, टिचरबाट चाहिँ अब लोड गर्नु होला। त्यहाँ पछाडि लोड गरिसकेपछि यो सबै टिचरहरूको एकचोटि हालिसकेको सबै कुरा देखाउँछ। तर यो देखाए पनि यहाँ एक्सनमा गएर फेरि यहाँ एडिटमा जानु होला। अब यो वर्षैपछि के के कुराहरू चाहिँ अपडेटहरू भएको हुनसक्छ। त्यस पछाडि तपाईँको ग्रेडहरू पनि मिलान अब बढ्ने ओर्ने यस्तो कुराहरू पनि हुनसक्छ। त्यस पछाडि अब यहाँ सेभ इन्फर्मेसनमा जानु होला। यति गर्दा ठिक छ। अब त्यस पछाडि अब क्वालिफिकेसन भनौँ, यहाँ क्वालिफिकेसन अब यत्तिकै सेभ गर्नु होला। यहाँ सेभ गर्दा यहाँ के के कुराहरू इरर देखायो, अब यहाँ ग्रेड कति हो, कुन जिपिए पर्सेन्टहरू के के आएको हो, यो कुरा यहाँ मिस्टेक देखायो नि त, यसरी गर्ने। त्यसबाट एक्सपिरियन्समा पनि गएर चाहिँ अब यहाँ के के कुरा छ यसरी सेभ गर्न मान्नु भने ठिक छ। त्यसपछि अब ट्रेनिङको कुरा छ भने हाल्नु होला, न छैन भने हाल्नु होला। अब सबै कुरा यहाँ पनि छ र अब सेभ गर्दा मान्यो भने त ओके अलरेडी ठिक छ। अब यहाँ चाहिँ जे जे कुराहरू चाहिँ यहाँनिर उसले पहिला भएको छैन भने यो कुरा सच्याएर चाहिँ सबै एकचोटि सबै टिचरहरूको पनि एक एकजनाको गरेर चाहिँ सबै कुरा हेर्नु होला। यी कुराहरू चाहिँ यति गर्नु होला टिचर अपडेटको कुरा। अब तपाईँहरूले जस्तै त्यस पछाडि मैले अब पास एन्ड ट्रान्सफर गर्ने कुराहरू गरेँ। अब मानिलिउँ मैले यहाँ 8 कक्षाको एउटा काम गरेर देखाउँछु। यहाँ 8 कक्षाको चाहिँ एटेन्डेन्स एकजना विद्यार्थीको चाहिँ हाम्रो नपुगेको देखाएको थियो। अब ऊ त्यो विद्यार्थी पास भएको छ भनिसकेपछि अब मैले चाहिँ यहाँनिर केही एटेन्डेन्सहरू चाहिँ अलिकति यो त 83 भयो, 82को चाहिँ तपाईँले यो पैसा महिनै पछि एकैचोटि पछि गर्दा धेरै काम लोड पनि हुन्छ। तपाईँहरूले चाहिँ यो महिनै पछि गर्न मिल्छ। अब अर्कोचोटिदेखि चाहिँ तपाईँहरूलाई अहिले थाहा नभएर नगर्नु भएको भने पनि अर्कोचोटिदेखि चाहिँ तपाईँले के गर्ने भन्दाखेरि सबै यसरी के के महिनामा चाहिँ अलिकति अब फेरि यहाँ हाजिर हुने भन्दा धेरै महिना त पुर्याउनु पनि भएन होइन। त्यही अनुसारको चाहिँ अरूको अब यहाँ हाजिरी के के कुराहरू हेरेर चाहिँ कम्तीमा यो विद्यार्थीको कति पुर्याउनु पऱ्यो भन्दाखेरि 53 54 पुर्याउनु पऱ्यो, 154 जति पुर्याएर चाहिँ अब यो विद्यार्थी पास भएको। त्यस पछाडि ए स्टुडेन्ट यति सेभ गर्ने हो। अब मैले अपडेट केमा गर्न खोज्दैछु भन्दा कक्षा 8को चाहिँ स्टुडेन्ट अपडेट गर्न खोज्दैछु भनेपछि यो म्यानेज इक्जाममा गएर अथवा स्टुडेन्ट रेकर्डमा यहाँनिर गएँ, अपडेटमा गएँ, त्यस पछाडि यहाँनिर कक्षा 8को छान्दैछु। यो 8को छान्ने बित्तिकै यहाँ इयर छान्नु पर्दैन। यो सबै अब के हो भन्दाखेरि अब यी सबै यो 8 कक्षा हाम्रो यहाँनिर पासमा टिक लागेन, किन लागेन भन्दा हाम्रो विद्यालय 8 सम्मको मात्रै छ। अब सबै विद्यार्थी त हाम्रो विद्यालय 8 सम्मको भएपछि त 9मा त अर्कै विद्यालय जाने हो, त्यही भएर पास एन्ड ट्रान्सफरमै क्लिक गर्ने हो। सबै कुरा चाहिँ यहाँनिर पास एन्ड ट्रान्सफरमा यहाँनिर क्लिक गर्ने। अब पास एन्ड ट्रान्सफरमा यो विद्यार्थी पनि पास भएको ठिक छ। अब यो विद्यार्थी पहिलादेखि आएको थिएन, यो छैन भने मैले यसलाई ड्रप आउट गर्ने। योचोटि एक वर्ष हामीले पर्ख्यौँ, त्यही पनि यो विद्यार्थी नआएपछि अब यो कहीँ पनि गएको छैन भने चाहिँ पछि आइगयो भने पनि त्यही अनुसारको चाहिँ हामीले यसलाई चाहिँ रिभाइभ गर्न पनि सकिन्छ। अब यो विद्यार्थी भनेको हाम्रो के भएछ भन्दा रिपिटेड भएको छ, एक कक्षामा चाहिँ रहेको छ। अब अरू भनेको यति विद्यार्थीहरू चाहिँ हाम्रो पास भएका छन्। यी पास एन्ड ट्रान्सफरमा चाहिँ क्लिक गर्ने। यति गरिसकेपछि अब तपाईँले अर्कै सानो कक्षाकै अथवा तपाईँको 6 कक्षाकै अर्को कक्षाबाट चाहिँ अर्को स्कुलमा गएको छ भने पनि पास एन्ड ट्रान्सफरमा टिक गर्ने। त्यो कुरा तपाईँहरूले बुझिहाल्नुभयो। अब यति गरेर चाहिँ सेभ गर्ने। अब यति सेभ गरिदिइसकेपछि अब भोलि पर्सि चाहिँ अब विद्यालय त छानी छानी जान्छ नि त, उनीहरू कुन कुन स्टुडेन्ट जान्छ। अब यहाँ स्टुडेन्ट ट्रान्सफरमा हुन्छ नि त, अहिले 8 कक्षाको विद्यार्थी चाहिँ यहाँ स्टुडेन्ट ट्रान्सफरमा यहाँ क्लिक गर्नु होला। यस पछाडि जस्तै चाहिँ अब यहाँनिर 83 गरेर तपाईँहरूको कक्षा 8 ए तपाईँहरूको के हुन्छ 82को स्टुडेन्ट गर्ने भने 82को स्टुडेन्ट गरेपछि के हुन्छ भन्दाखेरि यो विद्यालय चाहिँ अब हामीले अघि पास गरेको रिपिटेड भएको विद्यार्थी यहाँ आएन। 82को कक्षा 8 छानेपछि यो हामीले जसलाई पास एन्ड ट्रान्सफर गरेका छौँ यहाँ स्टुडेन्ट ट्रान्सफरमा गएर यहाँ भेटिन्छ। अब यहाँ ट्रान्सफर भनेको हुन्छ। यहाँ ट्रान्सफर भनेपछि अब तपाईँहरूले चाहिँ कुनमा ट्रान्सफर गर्ने हो, जस्तै मानिलिउँ ल कोशी प्रदेशको, त्यस पछाडि कुन जिल्ला, मानिलिउँ मोरङ जिल्ला, अब कुन म्युनिसिपालिटी भन्दाखेरि तपाईँहरूको चाहिँ ल मानिलिउँ सुन्दर हैजाको कुनै विद्यालय गयो। अब त्यस पछाडि यहाँ लोड गर्नुभयो भने पनि यहाँनिर यस पछाडि यो ट्रान्सफर टु भनेर यो अब सुन्दर हैजाभित्रका चाहिँ सम्पूर्ण विद्यालयहरूको चाहिँ यहाँ देखाउँछ। मानिलिउँ अब यो पञ्चायत सेकेन्डरी स्कुलमा गयो, यहाँ गयो भने यति क्लिक गरेर यहाँ ट्रान्सफर गरिदिने। अब यति गरेपछि त्यो विद्यालयले चाहिँ उहाँ गएर चाहिँ उसको विद्यालयको ठाउँमा जान्छ। अथवा तपाईँहरूको चाहिँ मानिलिउँ जुन ठाउँमा यसरी तपाईँले पहिला प्रोभिन्स छान्ने, कुन प्रदेशको कुन जिल्ला, त्यस पछाडि पालिका कुन हो त्यो छानिसकेपछि अनि यहाँभित्रको चाहिँ विद्यालयको आउँछ। अथवा तपाईँले विद्यालयको चाहिँ डाइरेक्ट इमिसको कोड थाहा छ भने तपाईँले यहाँ डाइरेक्ट इमिस कोड यसरी टाइप गर्नुभयो भने पनि यसरी सुई सुई देखाउँछ यो टाइप्सले, यसरी कुन कुन छ। अब यहाँ नो म्याच भनेको होइन, यसरी तपाईँलाई याद छ भने यसरी यहाँबाट ट्रान्सफरको चाहिँ यहाँ विद्यालयको चाहिँ कोड मागिसकेपछि इमिस कोड मागिसकेपछि त्यही अनुसारको ट्रान्सफरमा गरिदिनु। यहाँ अहिले मैले कहाँ कहाँ जाने हो थाहा छैन, अब पछि विद्यार्थी कुन ठाउँमा गयो त्यो अनुसारको उनीहरूले चाहिँ यहाँ इन्फर्म गर्छन्, त्यही अनुसारको गर्ने हो। अनि त्यस पछाडि तपाईँको विद्यालयमा चाहिँ स्टुडेन्ट एसेप भनेको छ नि, अब यो विद्यालय यहाँ ट्रान्सफर गरिदिइसकेपछि यो अब के गर्ने भन्दा विद्यालय एसेप गर्नु चाहिँ यो स्टुडेन्ट एसेप भन्ने अब हाम्रो अर्को विद्यालयबाट हाम्रो विद्यालयमा विद्यार्थी आयो उताबाट ट्रान्सफर गरिदिनु भनेर यहाँ हामीले चाहिँ हाम्रो विद्यालयको इमिस कोड दिइसकेपछि यहाँ स्टुडेन्ट उता अर्को विद्यालय अहिले मैले गरेको तरिकाले स्टुडेन्ट ट्रान्सफर गरिदिइसकेपछि अब यो स्टुडेन्ट एसेप भन्ने ठाउँमा आउँछ। यहाँ कति ठाउँमा यहाँ 82 83 सालमा भएर यहाँनिर आउँछ। यहाँ लोड गर्ने हो। यहाँ लोड गरिसकेपछि अब यहाँ हाम्रो अहिले कसैले पनि के गरेको छैन भन्दा ट्रान्सफर गरेको छैन। यदि ट्रान्सफर गरेको छ भने चाहिँ यहाँनिर आउँछ। अब एसेप गर्ने यहाँ एस नो भनेर देखाउँछ। अनि एस गरिदिइसकेपछि चाहिँ हाम्रो अब जुन कक्षामा ट्रान्सफर गरेको छ त्यही कक्षामा चाहिँ त्यो विद्यार्थी चाहिँ के हुन्छ त यहाँ आएर चाहिँ बस्ने गर्दछ। अब यहाँ स्टुडेन्ट इन्फर्मेसनमा गएर मैले एउटा विद्यार्थी चाहिँ हाम्रो 82को के थियो त भन्दा कक्षा 8मा रिपिट भएको थियो नि त, त्यो रिपिट भएको विद्यार्थी पनि अब यहाँ के हुन्छ त यहाँ आएर चाहिँ बस्ने गर्दछ। यही कक्षामा यो विद्यार्थी भनेको चाहिँ अघि कक्षा 8बाट चाहिँ रिपिट भएको थियो। यसरी यो विद्यार्थीहरू चाहिँ यहाँनिर आएर बस्छ। सबै विद्यार्थीहरूको चाहिँ के हुन्छ त इन्फर्मेसन चाहिँ यसरी यो ठाउँमा चाहिँ रहन्छ। यो तरिकाले चाहिँ सबै अहिले तत्काल हामीले गर्नुपर्ने काम भनेको यति कुरा गर्ने हो। त्यस पछाडि अरू कामहरू हुँदै गरेको छ, अरू कामहरू हुने छ। टिचरको चाहिँ अहिले अलरेडी रूपमा चाहिँ गरिहाल्नु होला। त्यस पछाडि यति स्टुडेन्ट अपडेट गर्ने काम चाहिँ यसरी सबै चाहिँ यो विद्यार्थी पास भएका विद्यार्थीलाई अर्को कक्षामा चढाउने, त्यस पछाडि फेल भएको विद्यार्थीलाई रिपिट गर्ने, अर्को विद्यालय गएको छ भने पास एन्ड ट्रान्सफर गर्ने, यति काम चाहिँ अलरेडी रूपमा चाहिँ अहिले हामीले तत्काल रूपमा चाहिँ इमिसमा गर्नुपर्ने छ। अझै के के काम गर्ने यसको सजिलोको लागि चाहिँ यहाँनिर यो सिएचआरडीको यहाँनिर वेबसाइटमा खोल्नु होला, सिएचआरडीमा जानु होला। त्यस पछाडि यहाँ उसले भनेको पनि छ के के कुराहरू यहाँ तल छ। यो इमिस अद्यावधि गर्ने सम्बन्धमा भनेर एउटा सूचना 18 गते निकालेको छ। यो सूचना पनि एकचोटि तपाईँले पढ्नु होला, यसबाट पनि धेरै कुराहरू चाहिँ तपाईँलाई थाहा हुने गर्दछ। यो सूचनामा जानु होला। त्यस पछाडि यहाँ सबै कुरा सर पढेर उसले के के गर्ने, कहाँ कहाँ लगइन गर्ने, के के कुराहरू चाहिँ अहिले रूपमा गर्नुपर्छ, यहाँ 2-3 पेज 3-4 पेजसम्मको चाहिँ यहाँनिर ट्याक्क दिएको छ। यो कुरा अध्ययन गर्नु होला। यसलाई ट्याक्क डाउनलोड यसरी यो गरेर डाउनलोड पिडिएफ फाइल गर्नु पनि सकिन्छ। डाउनलोड गरेर प्रिन्टै गर्दा पनि भयो विद्यालयमा। त्यहाँबाट सर तपाईँलाई केही अप्ठ्यारो परेछ भने यहाँबाट पनि धेरै कुराहरू हेर्न सक्नुहुन्छ। हस् त, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि अथवा विद्यालय सम्बन्धी कुनै पनि कुराहरू अथवा इमिसमा फेरि पनि आउने अपडेटहरू अथवा कुन कुन कुराहरू बारेमा केही कुरा आयो भने चाहिँ त्यसको भिडियोहरू चाहिँ म बनाउँदै पनि यस च्यानलमा राख्नेछु। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस् त, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको भिडियोमा यति नै। बाई।